धर्मकर्मतिर लाग्नु पनि राम्रो कुरा हो नि है। यो घर हेर्नु त कस्तो खतरा रहेछ, भाइरल घरै रहेछ नि यो पनि। ब्रदर एकचोटि हाई भन्नु नि। हेलो गाईघाट, हेलो एन्ड नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामनासहित म आज फेरि तपाईँहरूलाई अर्को नयाँ ब्लग लिएर आउँदैछु। हेर्दै जाउँ तपाईँहरूलाई कहाँसम्म र कतिको मनपर्छ है त साथीहरू। ल यो चाहिँ उदयपुर जिल्लाको गाईघाटबाट देखेको आजको हुस्सु लागेको टाइमको चाहिँ घामको दृश्य साथीहरू। श्री पशुपति प्रसाद गण भनेर लेखेको रहेछ साथीहरू यो कोमलभद्र मन्दिरमा। अनि पशुपति प्रसाद गणले उदयपुर गढीमा पनि धेरै सहयोग गरेको छ है साथीहरू। जय कोमलभद्र भगवान, रक्षा गर शक्ति देऊ। आज चाहिँ हामी कोमलभद्र भगवानलाई दर्शन गर्न आएको। यो चाहिँ कोमलभद्र भगवानको मूर्ति रहेको छ। ल साथीहरू, यो चाहिँ ट्याक्क म अहिले उदयपुरको यो अनि उदयपुरको गाईघाट भन्ने ठाउँ हो यो। खास वास्तवमा आज हुस्सु लाएर यस्तो मौसम देखिरहेको छ होइन। आज यो हुस्सुले कति देखिरहेको छ हेर आमामा, यो हुस्सुले। म चाहिँ यो कोमलभद्र मन्दिरको माथि साइडबाट चाहिँ टक्क यो भिडियो खिचिरहेको छु है साथीहरू। ल हेर्नुहोस् त आमा। ल यो चाहिँ पश्चिमतिर जाने बाटो। अब बिस्तारै बिस्तारै हुस्सुहरू चाहिँ हट्दैछ, घाम लाग्दैछ साथीहरू यहाँबाट चाहिँ होइन। यो चाहिँ कोमलभद्रको गेट भइहाल्यो साथीहरू। अनि यतापट्टि बुद्धको पनि एउटा ट्याङ्की जस्तो छ, ट्याङ्कीमाथि बुद्धको ऊ बनाइरहेको छ होइन। अनि यो बिस्तारै हामी चाहिँ अहिले गाईघाट बजारतिरको यात्रा गर्दैछौँ। ल हेर्नुहोस् है त साथीहरू, यो घर हेर्नु त कस्तो खतरा रहेछ, भाइरल घरै रहेछ नि यो पनि। एक चक्कर लगाइदिएँ मैले ल होइन। आजको वाकिङ चाहिँ हाम्रो यो त्रियुगा नगरपालिकाको बरुवा खोलाको पुल साइडतिर हुँदैछ। म र साथी एम भाइ ट्याक्क घुम्दैछौँ है साथी हामी यहाँनिर। यो बाटोमा गाडीतिर चाहिँ पछाडिबाट गाडी नै आइरहेछ फेरि। यो बरुवा नदीको पुलमा बसेर ट्याक्क हामी एम भाइ र म टक्क बसेर है खोलातिर यस्तो वाकिङ गर्न आएको। पछाडिपट्टि त्यो माइक्रो पनि पठाइरहेछ खोलामा। अब यता पुलतिर सर देखाइदिन्छु म ल। ब्रदर एकचोटि हाई भन्नु नि। हेलो गाईघाट साथीहरू, यो चाहिँ पूर्व पश्चिम बरुवा बस पार्क रहेको छ। यो चाहिँ बस पार्क इलाका हो है। यतातिर चाहिँ गाईघाट भइहाल्यो। बस पार्क भनेर चाहिँ यहाँ ट्राफिक साइन छ। यो चाहिँ यात्रा सहायक कक्ष भनेर यहाँनिर लेखिरहेछ है। हामी चाहिँ अहिले उदयपुर गाईघाटको पिजी चोकतिर, पुरानो गाईघाट भन्ने चोकतिर चाहिँ जानु लाग्यो है साथीहरू। हिँडेर बनाएको भ्लग अनि दौडेर बनाएको भ्लग होइन, साइकलमा बनाएको भ्लग अनि त्यसपछि मोटरसाइकलमा बनाएको भ्लगहरू हुन्छ नि त। त्यसले के फरक पार्दो रहेछ भन्दाखेरि यो ठाउँहरू के हिँड्दा अब त्यहाँ नजिकै हुन्छ, कुराहरू सबै सकिसकेको हुन्छ के होइन। साइकलले पनि अलिकति ठाउँहरू देखाउँछ, मोटरसाइकलले पनि ठाउँहरू देखाउँछ नि त। उदयपुर गाईघाट यो दृश्य हो साथीहरू, रमाइलो छ। अब यो भक्तजनहरूसँग होइन धर्मकर्मतिर लाग्नु पनि राम्रो कुरा हो नि है।
साथीहरू, म चाहिँ अहिले ठ्याक्क बस पार्क, यो गाईघाटको बस पार्क इलाकामा आइपुगेको छु। ल, तपाईँहरू बस पार्क इलाका चाहिँ यही नै हो, तपाईँहरूलाई देखाइदिइहालेँ है त। यो बस पार्क इलाका, ल हेर्नुहोस्, बस पार्क इलाका है त साथीहरू। गाईघाट बस पार्क भन्नु चाहिँ यही हो। अहिले चाहिँ ठ्याक्क हाम्रो यो दिपेन्द्र भाइ अनि म चाहिँ ठ्याक्कै यो इलाकामा, बस पार्क इलाकामा आएर हिँड्दैछौँ है साथीहरू। ल,